महेन्द्रनगरबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने महेन्द्रनगरवासी रोशनजीलाई पनि तपाईँले हेर्दै हुनुहुन्छ। उहाँ महेन्द्रनगरबाट हुनुहुन्छ। अब जाँदै हुनुहुन्छ अस्ट्रेलियाको मर्डक, वेस्टर्न अस्ट्रेलिया पर्थमा आफ्नो फर्दर एजुकेसन कम्प्लिट गर्न अथवा सुरुवात गर्न र आफ्नो एकाडेमिक र जुन प्रोफेसनल करियरलाई अगाडि बढाउने पहिलो बाटो सुरु भएको छ, किनभने उहाँको भिजा लागिसकेको छ। पछिल्लो समयमा अस्ट्रेलिया सहज छ, सहज छ, सहज छ भनेर विद्यार्थी तथा अभिभावकहरू आउनुभएको जुन उत्साहजनक सहभागिता हामीले देखेका छौँ, तर वास्तवमा सहज होइन। नेपाली विद्यार्थीहरूले जो जो विद्यार्थीहरू एलिजिबल हुनुहुन्छ उहाँहरूले आफ्नो एलिजिबिलिटी क्राइटेरिया मिट गरेकै कारणले गर्दाखेरि सक्सेस स्टोरी बढ्न सफल भएको छ र त्यसको ज्वलन्त उदाहरण हामी रोशनलाई हेर्न सक्छौँ। रोशनजी, बधाई छ, Visa आयो।
Thank you sir. आयो।
महेन्द्रनगरबाट केआइसी कसरी आइपुग्यो त?
केआइसी ती अब अहिले प्रायः जस्तै सबैले टिकटकमा हेरिरहेको हुन्छ, अनलाइन थ्रु नै आएको सुरुमा।
हो,
Then पछि अब भिजिट गरिसकेपछि चाहिँ आफूले चित्त बुझेको कुरा फेरि मामुलाई राखेको, मामुले पनि हेर्नुभयो अलिकति, अनि अस्ति आउनु भएको थियो, अनि उहाँलाई पनि राम्रो लाग्यो।
मम्मी आउनुभयो? ए वाउ।
अनि त्यसपछि चाहिँ ल ठिक छ नि त, गरिदिनु न त।
सो कसरी सुरुवात गर्यो तिमीले? आइएल्स अन्तै पढेको थियौ या यहीँनिर पढ्यौ?
मैले यस्तो भएको थियो, मैले अन्तै चाहिँ पढेको थिएँ, तर मेरो चाहिँ के भन्नाले प्र्याक्टिस चाहिँ पुगेको थिएन।
पुगेको थिएन।
अनि then पछि चाहिँ म यहीँ यता आएर फेरि मैले टेस्ट बुक गरेँ अनि प्र्याक्टिस गरेँ, आफूलाई इम्प्रुभ गरेर फेरि आइएल्स दिएको।
ए भनेपछि एक्जाम पनि यहीँबाट एरेन्ज गरेर अगाडि बढ्नु भयो होइन?
हजुर।
सो अनि अब जस्तो जाँदै हुन्छ अस्ट्रेलिया जाने सोच चाहिँ कसरी आयो?
अस्ट्रेलिया त बच्चैदेखि हो।
बच्चैदेखि नै आयो। Wow wow wow.
Class 8 9मा हुँदा चाहिँ मलाई एकदमै रहर लागेको थियो। त्यो बेला चाहिँ फेरि गाउँको फेरि दाईहरू पनि गइराख्ने, त्यसपछि युट्युबहरूमा सर्च गर्यो कस्तो छ अस्ट्रेलिया भनेर, एकदमै मन परेर
सो अब कहिले जानुहुन्छ त?
अब छिटोभन्दा छिटो।
छिटो। हाम्रो अफिसमा कसलाई चिन्नुहुन्छ तपाईँ?
मैले प्रायः जस्तो मेन त तपाईँ नै भइहाल्यो, अनि मैले प्रायः जस्तो भिडियो नै हेरिरहेको हुन्छु सबै सरहरूको म्यामहरूको, त्यही भएर सबैलाई चिन्छु।
हजुर,
मेरो काउन्सिलर म्याम चाहिँ खासमा नन्जिला म्याम, उहाँको चाहिँ म एकदमै आभारी छु, एकदमै सपोर्ट गर्नुभएको छ, लाइक आफ्नै छोरा जस्तो।
नजिला म्याम हुनुहुन्छ। वाउ है, हो त्यो एउटा फिलिङ चाहिँ एकदमै राम्रो हो तपाईँले जसरी पर्सिभ गर्नुभएको छ होइन?
हजुर।
ओभरअल फाइनेन्सियल डकुमेन्टेसन गर्नको लागि, प्रोसेसिङ गर्नको लागि तपाईँलाई केआइसी कतिको सहज लाग्यो? हाम्रो टिम मेम्बरहरू कस्तो लागे?
केआइसी अब प्रायः जस्तो अब कसैले चाहिँ अब बाहिरतिर ट्राई गर्छौँ भनेपछि चाहिँ सुरुमा चाहिँ अब मैले भन्नुपर्दा मैले प्रिफर गर्नुभन्दा त केआइसी नै गर्छु, किनभने चाहिँ यता आइसकेपछि चाहिँ सबै कुरा चाहिँ छिटोभन्दा छिटो फ्लपमा गयो। अनि अहिले यता छु म इन्टरभ्यूमा।
सो अब जो विद्यार्थीहरू तपाईँको छर छिमेक इष्टमित्र होइन, मानौँ महेन्द्रनगरतिर हुनुहुन्छ, अस्ट्रेलियाको लागि प्लान गर्दै हुनुहुन्छ, केही मेसेज दिन चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। मेसेज भन्दा पनि मेरो आफ्नै भाइले अब गर्छ होला, भर्खर इक्जाम सक्यो, अहिले चाहिँ यत्तिकै रेस्ट गरिरहेको छ, सोचिरहेको छ, प्लानिङ गर्दैछ अब के चाहिँ कोर्समा जाने भनेर।
ए वाउ।
अनि त्यही एकदमै अब केआइसीमा आयो भने तपाईँले चाहिँ त्यस्तो डिसएपोइन्टमेन्ट चाहिँ हुँदैन।
सो सुनिहाल्नुभयो र हामी तपाईँलाई भेट्न आउँदैछौँ तपाईँको सहरमा केआइसी रोड सो लिएर। पश्चिमाञ्चलमा धनगढी, नेपालगञ्ज, दाङ र बुटवल। यता पूर्वाञ्चलको हाम्रो यात्रा सुरु हुन्छ बिर्तामोडबाट। बिर्तामोड, विराटनगर, इटहरी, हेटौँडा, चितवन, पोखरा र बागलुङ, यी विभिन्न लोकेसनमा 8 तारिकदेखि 18 तारिकसम्म 11 दिनको यात्रा, 11 ठाउँ, एउटै उद्देश्य, पारदर्शी तपाईँलाई इन्फर्मेसन दिने। सो अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनसँग सम्बन्धित कुनै पनि जिज्ञासा छन् भने तपाईँ हामीसँग आउने अस्ट्रेलिया, न्युजिल्यान्ड, युके, युएसबाट आउनुभएका कलेज तथा युनिभर्सिटीका प्रतिनिधि, साथसाथै तपाईँलाई सपोर्ट गर्ने bank, insurance company, British Council, पिटीका प्रतिनिधिलाई पनि तपाईँले प्रत्यक्ष रूपमा भेट्न सक्नुहुन्छ। यो रोड सोमा गाउँ गाउँ, सहर सहर, गल्ली गल्ली, चोक चोकमा हल्ला छ। केआइसी रोड सो जाने सल्लाह छ, आउने होइन त?
KIC KIC Canada Australia हुन्छ बेलायत नि। केआइसी केआइसी विदेश जाने पुरा हुन्छ सपना बच्चेदेखिको। केआइसी।